नमस्कार। आज विशेष यो प्रेस वार्तामा आउनुको मुख्य विषयहरू चाहिँ एक दुईवटा विषयहरू रहेको छ। सर्वप्रथम भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको केन्द्रीय समितिको म मूल सचिवको हैसियतमा सबैलाई अभिनन्दन जनाउँदछु। विशेष गरेर यो विगत केही दिनदेखिको जुन दार्जिलिङको पहाडको राजनीतिक सिनेरियो जुन चलिरहेको छ, त्यसमा एक प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ छुट्टै राज्यको विरोधी भन्ने एउटा लान्छना भइरहेको छ। तथापि हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र युवा शक्ति हामीले भन्न चाहेको चाहिँ के हो भने, छुट्टै राज्य गोर्खाल्याण्ड त सबै सम्पूर्ण हामी पहाड तराई डुवर्स सबैको हाम्रो एउटा त्यो सपना हो, त्यो सपना छँदैछ। र यहाँनिर हामीले विशेष गरेर आज पहिलो बुँदा चाहिँ के छ भने, हामीसँग एकजना दल दार्जिलिङमा जुन अखिल भारतीय गोर्खा लिग उहाँहरूले गोर्खाल्याण्ड सत्याग्रह सुरु गर्नुभएको रहेछ। त्यसमा हामी विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यो एउटा दलले गर्दै गरेको कामलाई त्यसलाई शुभकामना भन्नु एउटा राजनैतिक दलको दायित्व पनि हो भनेर हामीले उहाँहरूको जुन प्रयासलाई, पदक्षेपलाई हामी शुभकामना भन्न चाहन्छौँ। र दोस्रो कुरा, यहाँनिर अब अस्ति भर्खर यही ठाउँमा बसेर हाम्रा विधायकले भन्नुहुँदै थियो कि संसद भनेको पोलिटी जान्नेले खालि बुझ्छ भनेर, त्यही कारणले संसदमा जुन कुरा भयो त्यो कुरा चाहिँ अब पोलिटी नजान्नेहरूले चाहिँ बुझ्दैन भन्ने कुरा पनि गर्नुहुँदै थियो। र हामी यहाँनिर के भन्न चाहन्छौँ भने, यदि तपाईँहरूले पोलिटी जान्नुहुन्छ भने भारत एउटा विश्वकै सर्वबृहत् प्रजातान्त्रिक देश हो। त्यो प्रजातान्त्रिक देशको सदनमा बसेर एकजना सांसदले आफ्नै क्षेत्रको कुनै एउटा निकायको चुनाव हुनु हुँदैन भन्नु चाहिँ त्यो हामीले अगणतान्त्रिक सम्झेका छौँ। किनभने हामीले यस्ता सांसदलाई पठाएका छौँ जसले चाहिँ हाम्रो फन्डामेन्टल्स राइटलाई उहाँले एउटा पदक्षेप लिएर अथवा हामीलाई के भन्नु अब तानाशाही जस्तो त्यो चुनाव हुनु हुँदैन भन्नु चाहिँ हाम्रो नजरमा चाहिँ यो अनडेमोक्रेटिक हो। किनभने सांसद भनेको अब त्यो संसदभित्र पसिसकेपछि भारतको एउटा ठुलो गरिमा बोकेको संसद भवनमा पसेर हाम्रै सांसदले चाहिँ त्यसो भन्नु हामीलाई अलिकति अनडेमोक्रेटिक लागेको हो। र अर्को कुरा, अब हिजो अस्तिदेखि सुन्दैछौँ हामीले कि पीपीएस भनेको पनि गोर्खाल्याण्ड नै हो, छुट्टै राज्य हो भन्ने कुरा हुँदैछ। तर हामी चाहिँ यहाँनिर यो गोर्खा प्रजातान्त्रिक, हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिले चाहिँ एउटा के भन्न चाहन्छौँ भने, यदि तपाईँहरूले जुन वार्ताहरू गरिरहनु भएको छ, जुन कुराहरू गरिरहनु भएको छ या स्थायी जुन राजनैतिक समाधानको कुरा गर्नुभएको छ, त्यो चाहिँ यदि छुट्टै राज्य हो भने तपाईँहरूले सिधै सिधा छुट्टै राज्यको वार्ता किन गर्नुभएको छैन है? अथवा छुट्टै राज्य गोर्खाल्याण्ड नै हो भन्नुहुन्छ भने तपाईँहरूले दार्जिलिङ पहाड तराई डुवर्सको सबै प्रतिनिधिहरूलाई लगेर सरकारसँग छुट्टै राज्यको कुरा गर्नुपर्ने हो। अब यहाँनिर कन्ट्राडिक्टरी के हुँदैछ भने उहाँहरूले नै कतिले पीपीएस हामी भन्नु हुँदैन अहिले भन्यो भने बिगारिदिन्छ पनि भन्नुहुँदैछ। अब कतिजनाले गोर्खाल्याण्ड नै हो पनि भन्नुहुँदैछ उहाँहरूले नै। हिजो भर्खर पनि हाम्रो खरसाङका विधायकले मैले पत्र गरेको छु कि हाम्रो पीपीएस भनेको चाहिँ गोर्खाल्याण्ड नै हो भनेर भन्नुभएको छ। त्यसो हो भने चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति चाहिँ के भन्न चाहन्छौँ, तपाईँहरूले जे गर्नुहुँदैछ यदि छुट्टै राज्यको लागि गर्नुहुँदैछ भने अबको वार्ता छुट्टै राज्यको लागि गर्नुहोला, किनभने तपाईँहरूको पीपीएस भनेको नै छुट्टै राज्य भन्नुहुँदैछ। र अर्को कुरा चाहिँ के छ भने अब यहाँनिर यस्तो चर्चा फैलाइरहेको छ मानिसहरूमा, जनसाधारणमा कि अहिलेको हाम्रो सांसद महोदय चाहिँ सबैभन्दा राम्रो काम गर्ने सांसद हो भनेर हामीलाई यहाँनिर कुरा फैलाइरहेको छ जनमानसमा। अब त्यो चाहिँ कसरी हो भन्दाखेरि हो, राजु विष्टले सांसद महोदयले संसदको शून्यकालमा धेरै कुराहरू उठाए, प्रश्नकालमा उहाँलाई हामीले बोलेको देखेको छैनौँ। तर उहाँको पनि एउटा हामीलाई चाहिँ के लागेको छ भने उहाँको एउटा महत्त्वाकांक्षा हो यो। उहाँ त्यसै बोलिरहनु भएको छैन। किनभने अहिलेसम्म हेर्नुहोस्, बीजेपीको सांसद हामीले 3 जना बनायौँ, जसमा जसवन्त सिंह उहाँले यहाँबाट 2009मा चुनाव लड्नुभयो, त्यसको बादमा त उहाँले लड्नु भएन। उहाँको अब राजनीतिक करियर प्रायः प्रायः सकिसकेको थियो। त्यसको बादमा एसएस आलुवालियाज्यू यहाँनिर उठ्नुभयो 2014मा, उहाँको पनि एउटा समय बितिसकेको थियो। यहाँबाट जस्ट एउटा सांसद हुनु मात्रै थियो उहाँहरूलाई। अब राजु विष्टज्यूलाई चाहिँ हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ के सोच्दैछौँ भने उहाँले चाहिँ किन बोलिदिनु भयो, तर हामीलाई एउटा भ्रममा राखेर बोल्नु हुँदैछ। उहाँ शून्यकालमा बोल्नु हुँदैछ, गोर्खाल्यान्डको लागि घटक दलहरूले गोर्खाल्यान्ड भन्नुहुँदैछ, उहाँहरूले चाहिँ फेरि पीपीएस भनेर स्थायी राजनीतिक समाधान भनेरै बोल्नु हुँदैछ। अब त्यसमा एउटा कन्ट्राडिक्टरी चाहिँ हामीलाई के लागेको छ भने राजु विष्ट अब 2014मा पनि फेरि यहाँबाट यसरी लोलोपोतो गरेर सांसद हुनुको लागि उहाँले यो कुराहरू गरिरहनु भएको छ। उहाँले धेरै काम गर्नुभयो भन्नुहुन्छ भने उहाँहरूले यदि सांसदले गर्नुभएको केही कामहरूलाई हामीले कुनै ठुलो काम यो 2019देखिको 2000 अहिले 21सम्ममा कुनै ठुलो काम दार्जिलिङको जनमानसको लागि केही गरेको छ भने अलिक ठुलो खालके होइन, सानोतिनो त्यो दान दक्षिणा दिनु, डोनेसन दिनु त त्यो त सांसदको काम होइन, तर दार्जिलिङको पहाडको लागि कुनै ठुलो कार्य गरेको छ भने तपाईँहरूले देखाइदिनुहोस्। र राजु विष्टले किन गरिरहनु भएको छ, किन बोलिरहनु भएको छ भन्दाखेरि चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति चाहिँ हामी के सोच्छौँ, उहाँ 2024मा पनि यहाँनिर यसरी लोलोपोतो गरेर सांसद हुनुको लागि हो। यदि होइन भने राजु विष्ट 2024मा बीजेपीको टिकटमा मणिपुरबाट उठोस् र उहाँबाट त्यहाँबाट जितोस् उहाँले। हामी उहाँलाई त्यति बेला पनि हामी शुभकामना दिन चाहन्छौँ। र विशेष गरेर हामी यति नै भन्न चाहन्छौँ, यदि तपाईँहरूको स्थायी राजनीतिक समाधान छुट्टै राज्य हो भने अबको वार्ता छुट्टै राज्यमा गर्नुहोस्। छुट्टै राज्यमा त्यो वार्ता हुनुपर्छ। भारत सरकारले पनि अब जुन त्यो अस्ति एन्सर दिएको छ, यहाँ त्यो केलाउने कामहरू पुरै भयो होइन। गोगोई जुन हाम्रो पहिला उहाँको बाबा पनि यहाँ चिफ मिनिस्टर हुनुहुन्थ्यो आसाममा, तरुण गोगोईको छोराले अहिले सांसद हुनुहुन्छ कङ्ग्रेसको। अब कङ्ग्रेसले यसरी क्वेसन गर्दैछ भने हामीलाई लाग्छ कङ्ग्रेस पनि हाम्रो मागमा सपोर्टमै होला, विरोध त गरेको छैन। अब हाम्रो सांसद महोदयले बरु सांसदमा गएर आफ्नो बीजेपी आफ्नो सरकारको 300 जनाभन्दा बेसी एमपी छँदैछ, कङ्ग्रेसको पनि तपाईँहरूले सपोर्ट लिनुहोस्। किनभने कङ्ग्रेसले जुन प्रकारले क्वेसन गरे होइन गौरव गोगोईले, त्यसमा हामीलाई लाग्दैन कि उहाँले विरोध गरेको छ, उहाँहरूले सायद सपोर्टै गर्छ होला। र राजु विष्टज्यूलाई हामी यहाँबाट भन्न चाहन्छौँ, तपाईँले बरु संसदमा गएर आफ्नो 300 प्लस बीजेपी सांसद छ, कङ्ग्रेसको पनि तपाईँले एउटा उनीहरूलाई पनि हातमा लिनुहोस्, अरू सांसदहरूलाई पनि हातमा लिएर हाम्रो मुद्दालाई साथ दिनुहोस् भनेर गर्नुहोस् भन्ने हामी अगाडि लानुहोस् होइन। छुट्टै राज्यको लागि उहाँहरूलाई पनि बताइदिनुहोस्, सबैलाई बताइदिनुहोस्। त्यो काम चाहिँ सांसदले गरिदिनु भयो भने असल हुन्छ। अब अर्को कुरा चाहिँ के छ भने यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ राज्यभित्रकै पिपिएसमा खुसी छ भन्ने कुरा हुँदैछ त्यहाँनिर। तर हामीलाई के लागेको छ भने अब बीजेपी र सरकारले यहाँनिर अस्ति सरकारले एन्सर दियो भन्नुहुँदै थियो है, नित्यानन्द राईले जुन डेपुटी होम मिनिस्टरले जुन एन्सर दिनुभयो त्यो सरकारी हो, त्यो हामी मान्छौँ। तर यदि सरकारी हो भने अब सरकारले बीजेपी सरकार अहिले 2014देखिको अझै 2019मा त झन् उनीहरूको 300 प्लस छ र उनीहरूको अलायन्सहरू पनि उनीहरूको थुप्रो छ। र यदि उनीहरूले राज्यलाई भनिरहनु पर्दैन, एउटा राज्यको कन्सर्न मात्रै चाहिन्छ भने उहाँहरूले एउटा गोर्खाल्यान्डको बिल ल्याओस्, किनभने उहाँहरू मेजोरिटीमा हुनुहुन्छ। र हामीले देख्दैछौँ हाम्रो मुद्दामा सायद कङ्ग्रेस पनि सपोर्टमा होला। कङ्ग्रेस पनि सपोर्टमा आयो भने त अझै हाम्रो त्यहाँनिर बेसी हुँदै जान्छ होइन। 545 जनामा 100 जना विरोध गर्ने होला, तर 445 जना त हाम्रो सपोर्टमा होला। त्यो चाहिँ जम्मा गर्ने काम हाम्रो सांसद महोदयले गरिदिनु भए असल हुने थियो। तर हामीलाई चाहिँ के लाग्छ भने तपाईँहरूले हेरिहेर्नुहोस्, भाजपा सरकारले आफूलाई सजिलो लागेको काम गर्छ होइन। अब बङ्गालमा उसले सिधै हामीलाई छुट्टै राज्यको लागि काम गर्छु भनेर गर्छ भनेर हामीलाई बीजेपीले गर्छ भनेर हामीलाई लाग्दैन। त्यसै कारणले गर्दाखेरि हामी राज्य सरकारसँग पनि तालमेलमा बसेर काम गर्न चाहेको हौँ। हो भने पहिल्यै गर्ने थियो। अब यहाँनिर कुरा हुँदैछ, कश्मीरको कुरा भयो, राम मन्दिरको कुरा भयो, त्यो त एकदम सजिलो कुरा थियो।
बीजेपी गभर्मेन्टको लागि। किन भन्नुहोस् तपाईँहरूले, बीजेपीले 2014देखिको जब सत्तामा आयो, 15देखिको बिस्तारो बिस्तारो काश्मीरमा महबुबा मुफ्तीसँग मिलेर, पिडिपीसँग मिलेर गभर्मेन्ट बनायो। पहिले गभर्मेन्ट बनाएर त्यही गभर्मेन्टलाई पछि सपोर्ट नगरेर ढालेर त्यसलाई के गर्यो, राष्ट्रपति शासन लगायो। त्यहाँदेखि उनीहरूलाई सजिलो भयो नि त त्यो 370 हटाउनु। सजिलो जहाँ बनाउँछ त्यहाँनिर बीजेपीले काम गर्छ। राम मन्दिरको कुरा गर्नुहुन्छ भने त्यो त अब के कोर्टको कुरा हो होइन। जस्टिस रञ्जन गोगोईले जुन भर्डिक्ट दिनुभयो, अब त्यो हामीलाई अहिले देशलाई थाहै छ के कसरी त्यो भर्डिक्ट भयो। त्यो त्यहाँनिर सजिलो काम थियो उसलाई बीजेपीलाई। र बङ्गालमा चाहिँ अब बीजेपीले 2019मा 18वटा एमपी जितेको छ। अब 2024मा त्यो 18वटा त घटाउनु चाहँदैन नि त बीजेपीले। त्यसले गर्दाखेरि पनि बीजेपीले जे दिन्छ या हाम्रो विधायक महोदयले भनेको सरकारले जे दिन्छ हामीलाई चाहिँ पुरापुरी विश्वास छ त्यो राज्यभित्रकै हुन्छ भनेर। त्यही कारणले गर्दाखेरि हामी राज्यभित्र अथवा राज्यसँग मिलेर हामी हाम्रो क्षेत्रको जनताको निम्ति हामी अगाडि बढ्न खोजेको। देख्दाखेरि चाहिँ हामीलाई के देख्ला होइन, मानिसहरूले हामी राज्य विरोधी देख्ला, तर हामी त्यो त राज्य विरोधी भन्न सकिँदैन। हामीले अब भन्ला हाम्रो कसै दलले हामीले कहिले पनि हामी गोर्खाल्यान्डको विरोधमा छौँ भनेको छैनौँ, तर हामीले चाहिँ कुरा बुझेर अब यस्तो हुँदैछ, अब आउने दिनमा यस्तो हुन्छ भनेरै बुझेर चाहिँ हामीले मानिसलाई अगाडि लानु खोजेको, दार्जिलिङको पहाडको जनतालाई अगाडि लानु खोजेको। उहाँहरूको भ्रममा नपर्नुहोस्। उहाँहरूले अब एकजनाले हेर्नुहोस्, एकजनाले लुकाउनुपर्छ भन्नु हुँदैन भन्छ, एकजनाले गोर्खाल्यान्ड हो भन्छ, एकजनाले कुनै के हो भन्छ पीपीएस भनेको। त्यसले गर्दाखेरि एउटाले भन्छ अब कन्सर्न गर्दैछ राज्य सरकारसँग, त्यो चाहिँ राज्यभित्रको होइन भन्दैछ फेरि। अब त्यो कसरी हुन्छ त्यो तपाईँहरूले बताइदिनुहोस्। फेरि राज्य सरकारसँग कन्सर्न गरेर फेरि राज्य बाहिर चाहिँ कसरी हुन्छ? अब सिम्पल कुरा छ नि, बीजेपीले यदि दिनु चाहन्छ भने 300 प्लस आफ्नो उनीहरूकोमा सांसद छ, कङ्ग्रेसले पनि सपोर्ट गर्छ, छुट्टै राज्यको लागि बिल ल्याइदिनुहोस्। अब हाम्रो विधायक दुवैजनाले भन्दैछ कि यो पीपीएस भनेको छुट्टै राज्य हो भने अबको आउँदो वार्ता छुट्टै राज्यमा गर्नुहोस्। र दार्जिलिङ पहाडको, कालिम्पोङको, खरसाङको, मिरिकको, तराई डुवर्सको स्टेक होल्डरहरूलाई पनि लानुहोस्। हाम्रो चाहिँ त्यो हो भनाइ। र तपाईँहरूले आफूहरू मात्र गएर त्यहाँभित्र के हुँदैछ हुँदैछ हामीलाई थाहै छैन, मिनट पनि आउँदैन, मिनट पनि पाउँदैन, हामी के कसरी यसरी भ्रममा बाँचिरहनु? त्यो हुँदाखेरि चाहिँ हामीले यहाँनिर यसरी आज यो वार्ता गर्न परिरहेको छ। अब यहाँनिर हुँदैछ चुनाव हुनु हुँदैन, चुनाव हुनु दिनु हुँदैन भन्नु हुँदैछ भने अब 2000 सालदेखिको हाम्रोमा पञ्चायत चुनाव भएको छैन हो, म्युनिसिपालिटी त्यस्तै छ दुईवटा हाम्रो स्थिति यस्तो छ। अब जिटिए प्रशासकले चलिरहेको छ, ब्युरोक्रेट्सकोमा चलिरहेको छ। अब अहिले हेर्नुहोस्, मलाई एउटा यस्तो जानकारी आयो जान्नमा कि ग्राम पञ्चायतमा बर्थ सर्टिफिकेट हरायो, जिटी गरेर बर्थ सर्टिफिकेट माग्नु गयो, अब म हुँदाखेरि बनाएको होइन यो, त्यो सेक्रेटरी त के भयो ट्रान्सफर भएछ, म त बनाउँदिनँ। ब्युरोक्रेट्सहरूले त्यस्तो गर्दैछ। हाम्रो जनप्रतिनिधि कहीँ पनि छैन र हामीलाई चाहिँ जनप्रतिनिधि चाहिन्छ। जनप्रतिनिधि बिनै हामी बाँचिरहेका छौँ, विगत युग बितिसक्यो, अब 20-22 वर्ष भइसक्यो। त्यसले गर्दाखेरि पनि हामीलाई के अरे हामी संवैधानिक ढाँचाभित्र बस्न चाहन्छौँ। संवैधानिक ढाँचाभित्र बस्नुको लागि चाहिँ भारतको संविधानले के भन्छ भने चुनाव हुनुपर्छ। त्यसले गर्दाखेरि जुनै पनि चुनाव होस्, चाहे तपाईँहरूले पहिला हामी एउटा व्यवस्था ल्याउँछौँ अन्त चुनाव गर्छ भन्नुहोस्, त्यो पनि हामी तयार छौँ, तर छिटै ल्याउनु पऱ्यो त्यो चाहिँ। अब यो हामी बेसी पर्खेर बस्न सक्दैनौँ। र विशेष कुरा नै यति नै थियो। हामी तपाईँहरूलाई
यदि छुट्टै व्यवस्था संसदीय के अरे संविधानभित्रको छुट्टै व्यवस्था, संवैधानिक व्यवस्था यदि छिटै आउँछ भने तपाईँहरू जिटिए इलेक्सन बहिष्कार गर्नुहुन्छ, तपाईँहरू पनि चाहनुहुन्छ जिटिए इलेक्सन नहोस्?
होइन, छुट्टै व्यवस्था संवैधानिक आयो भने त त्यो जिटिए त त्यसै डिजल्भ भइहाल्यो, कुनै न कुनै इलेक्सनमा त जानै पऱ्यो नि त हामी, होइन? त्यो छुट्टै व्यवस्थामा चाहिँ फेरि नोमिनेट भएर बस्नु त भएन नि त। हाम्रो भनाइ चाहिँ त्यो, त्यहाँनिर पनि इलेक्सन त हुनै पऱ्यो,
तर राज्य सरकारसित परामर्श गरेर संवैधानिक ढाँचामा रहेर संवैधानिक त्यो व्यवस्था के हुनसक्छ? तपाईँहरूलाई के लागेको छ? कि अलग राज्य त सम्भव छैन, किनभने राज्य सरकारसित यहाँनिर परामर्श गरेर भन्ने कुरा आउँदैछ।
सम्भव छैन।
युटी पनि सम्भव छैन, के हुनसक्छ तपाईँहरूको?
होइन, यस्तो कुरा छ कि हामीलाई लागेको चाहिँ के छ भने, हामीलाई लागेको होइन, अलिकति बुझ्ने मान्छेले पढ्यो भने अलिकति उनीहरूको बुझ्यो भने के छ भने बीजेपीले के चाहन्छ के चाहँदैछ भन्दाखेरि 2021मा बङ्गाल हत्याउन चाहेको थियो, सकेन होइन। अब उनीहरूकोमा 18जना एमपी छ, किनभने विधायकहरू पनि बीजेपीको टिकटबाट जितेको विधायकहरू तृणमूलमा जाँदैछ।
अब त्यो विधायकहरू तृणमूलमा जाँदैछ भने त्यो 18 पनि घट्ने उनीहरूलाई डर छ। अब 42वटा सिटमा 18 घट्ने डर छ, उनीहरूलाई त बढाउनु छ। त्यो बढाउनुको लागि चाहिँ अब एमपी बढाउनुको लागि चाहिँ उसले बङ्गाललाई, बङ्गालको बीजेपीको नेताहरूलाई र बङ्गाल सरकारलाई या बङ्गालको मान्छेहरूलाई उनीहरूले के गर्दैन, बीजेपीले मन दुखाउँदैन। हामीलाई मन दुखाउला तर उनी बङ्गाललाई मन दुखाउँदैन भनेर चाहिँ हामीले बुझेको छौँ। हामीलाई कुनै एउटा व्यवस्थामा दिनला, हामीले त्यसलाई एक्सेप्ट गर्नुपर्ने कर लाग्ने स्थिति आउँछ त्यति बेला। त्यो चाहिँ हामीले अब त्यो व्यवस्था चाहिँ कस्तो हुन्छ भनेर त सबैले जान्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो एक दुईजना घटक दलको मात्रै गएर भएन, सबै स्टेक होल्डरलाई लानुहोस् र तपाईँहरूले भन्नुभएको छुट्टै राज्यकै हो कुरा भन्नुहुँदैछ भने चाहिँ अबको आउँदो वार्ता छुट्टै राज्यमा गर्नुहोस् भन्ने चाहिँ हाम्रो
हजुर, उनीहरूले छुट्टै राज्यको लागि पीपीएसको लागि कुरा गरोस्। तपाईँहरूको पीपीएस जुन चाहिँ छ नि, तपाईँहरूको पीपीएस चाहिँ के हो क्लियर?
होइन। हाम्रो पीपीएस भनेको चाहिँ हाम्रो होइन, त्यो पीपीएस यहाँनिर चाहिँ के भन्दैछ भने तपाईँहरूको पीपीएस र उनीहरूको पीपीएस छ।
राज्य मुख्यमन्त्री
पीपीएस त एउटा पीपीएस सेन्ट्रलले एउटा उनीहरूको मेनिफेस्टोमा लेखेको थियो। पीपीएसको जन्म कसरी भयो त? पीपीएसको जन्म भनेको 19मा मेनिफेस्टोमा पर्मानेन्ट पोलिटिकल सल्युसन लेखेको थियो र हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन नभनेर त्यसलाई छोटकरीमा पीपीएस पीपीएस भन्दै गयो। तर पीपीएस कसले भन्यो? जसले चाहिँ यो क्षेत्रबाट सांसद भएर जाँदैछु जाने मान्छेले पीपीएस भनेको हो नि त, उसले पीपीएस भनेर हालेको हो नि त मेनिफेस्टोमा। हामीले त पीपीएस पहिला कहिले पनि भनेको छैनौँ। हामीलाई एउटा समाधान चाहिन्छ।
एउटा कुरो भाइ, जस्तो अस्ति त्यो खरसाङमा जो प्रशासनिक बैठक भएको थियो, त्यो प्रशासनिक बैठकमा सीएमले पहाडको दुईवटा राजनीतिक दललाई पीपीएसको खेसरा तयार गर्ने एउटा दायित्व दिएको थियो।
हजुर,
अब यो त्यही खेसरा विषयले तपाईँहरूले एउटा कमिटी पनि गठन गरेको छ, त्यो तपाईँहरूको पीपीएस के हुन सक्ला उसो भए राज्यभित्रको व्यवस्था?
होइन हाम्रो हजुर त्यो यस्तो हो, तपाईँहरूले यस्तो हो, हाम्रो त्यसको एउटा कमिटी छ है, त्यसमा एउटा पीपीएसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले एउटा कमिटी बनाएको छ, त्यो उनीहरूले काम गरिरहेको छ। त्यसमा अब के काम गर्दैछ के हुँदैछ त्यो हामीले अहिले नै बताइहाल्नुहोस्, किनभने तपाईँहरूलाई कुनै दिन हाम्रो पीपीएस चाहिँ यस्तो हो यस्तो हो भनेर हामी बताएर जानेछौँ होइन। हाम्रो चाहिँ त्यो हो। अब अर्को दललाई पनि भनेको छ यो गोर्खा जनमुक्ति मोर्चा, अब उनीहरूले कसरी गर्दैछ त्यो उनीहरूको जिम्मा हो।
होइन, हिजो मात्रै सीपीआरएमले के भनेको छ भने पहाडको दुईवटा राजनीतिक दललाई पीपीएसको खेसरा तयार गर्ने स्टेट गभर्मेन्टले दायित्व दिएको छ।
र हजुर हजुर
अनि यो पहाडको कुनै पनि पोलिटिकल पार्टी गोर्खाल्यान्डको विरोधमा छैन र यो दुईवटा पार्टी पनि निश्चय पनि गोर्खाल्यान्डको विरोधमा छैन र उनीहरूले पनि आफ्नो पक्षबाट गोर्खाल्यान्डको एउटा खेसरा तयार गरेर दियोस् भन्ने उहाँहरूको एउटा डिमान्ड छ।
छैन छैन
यसलाई कस्तो प्रकारले लिनुहुन्छ तपाईँहरूले?
होइन। हामीले जतिसक्दो हाम्रो पहाडको मानिसहरूको जनताको अब मेन एसपिरेसन भनेको त छुट्टै राज्य नै हो, त्यो त सबैले बुझेको कुरा हो। अब हामी होइन भन्नु सक्दैनौँ त्यसमा, हाम्रो पनि त्यही हो होइन। त्यो त अब हामीले बुझेकोदेखि अब अहिले नानी नयाँ भर्खर युथहरूले पनि त्यही हो जानेको चाहिँ। तर हामी चाहिँ के भन्न चाहन्छौँ भने अब यो छुट्टै राज्य गोर्खाल्याण्ड नै हाम्रो पीपीएस हो भनेर त हामीले भनिहालेको छैनौँ नि त, तर उनीहरूले चाहिँ भन्दैछ भनेर चाहिँ हामीले भनेको। तर हाम्रो पीपीएस के हो, हाम्रो होइन त्यो चाहिँ यस्तो हो, हामीले भन्नु खोजेको पीपीएस हाम्रो एउटा कमिटी छ, त्यो कमिटीमा हाम्रो मान्छेहरू छ होइन, उनीहरूले हाम्रो दलको मानिसहरू छ, बुद्धिजीवीहरू छ, उनीहरूले काम गरिरहेको छ।
होइन, होइन, मैले तपाईँसँग
त्यो काममा चाहिँ के काम हो के चाहिँ हो भनेर चाहिँ हाम्रो पीपीएस चाहिँ के को हो भनेर चाहिँ हामी चाहिँ तपाईँहरूलाई यो हो भनेर बताएर जान्छौँ, त्यति चाहिँ हो।
होइन, सीपीआरएमले चाहिँ तपाईँहरूलाई भन्दैछ यो तपाईँहरूको लागि एउटा सुनौलो अवसर हो। यो अवसर तपाईँले एउटा गोर्खाल्यान्डको लागि एउटा खेसरा तयार गरेर दियो भने एउटा त्यसले भविष्यमा गएर राम्रो काम गर्न सक्छ भन्ने उहाँहरूको एउटा दाबी छ र यसलाई तपाईँहरूले कस्तो प्रकारले लिनुहुन्छ अनि तपाईँहरूले सीपीआरएमको कुरा गर्दैछु मैले।
होइन। उहाँहरूको सिपिएम भन्नुभयो कि सिपिआरएम तपाईँले? सिपिआरएम।
हजुर।
अब सिपिआरएम जुन दलले भन्नुहुँदैछ उहाँहरू पनि त्यो घटक दलमा हुनुहुन्छ, उहाँहरूको पनि त एउटा सुनौलो अवसर छ, उहाँहरूले पनि त सेन्ट्रललाई हाम्रो पीपीएस भनेको गोर्खाल्याण्ड हो भन्नु सक्नुपर्छ। र उहाँहरूले हामीलाई सुझाउ दिनुहुँदैछ भने हामी उहाँहरूको सुझाउलाई एकदम मान्छौँ होइन, सिरोपर गर्छौँ र तिमीहरूले भनेको कुरा मान्दैनौँ भन्ने चाहिँ हामी पक्षमा छैनौँ। तर हाम्रो एउटा के हुन्छ भने राजनीतिमा समय र परिस्थिति हुन्छ होइन, समय र परिस्थितिमा हामीले के भन्नुपर्ने हो त्यो हाम्रो कमिटीले तय गरेको अनुसार हामी भन्छौँ।
अच्छा।
अब सिपिआरएमले हामीलाई भन्नुहुँदैछ तपाईँहरूकोमा सुनौलो मौका छ भने सिपिआरएममा पनि सुनौलो मौका त छ हातमा, किनभने उहाँहरूले त सेन्ट्रललाई भन्नु सक्छ, उहाँहरूले पनि भनिदिनुहोस् भनेर चाहिँ हामी भन्न चाहन्छौँ।